आदरणीय दर्शक महानुभावहरू, पावरफुल मिडिया टिभी हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा स्वागत छ। हामीसँग आज एकजना पाहुना हुनुहुन्छ, मिना तामाङ पाख्रिन हुनुहुन्छ। उहाँ नेपाली सङ्गीतमा पुतलीभन्दा पनि अझै हल्का भएर नाच्ने यस्तो हल्का मोडेल हुनुहुन्छ र एकदम हेर्दा पनि पुतली जस्तै चम्किली हुनुहुन्छ, हाँसिली हुनुहुन्छ। उहाँको जीवनी बारेमा आज हामी केही कुराहरू तपाईँ समक्ष सेयर गर्दैछौँ। स्वागत छ मिना।
नमस्ते यहाँ सम्पूर्ण महानुभावहरूलाई जो पावरफुल मिडियाबाट आजको यस इन्टरभ्यू हेर्दै हुनुहुन्छ। विशेष गरी आज पावरफुल मिडियाले चाहिँ मलाई यहाँ आफ्नो जीवनको बारेमा र कलाकार क्षेत्रको बारेमा केही कुराहरू राख्नको लागि बोलाउनु भएको छ, धन्यवाद।
नेपाली गीत सङ्गीतमा चरा जस्तै गरी, पुतली जस्तै गरी रम्ने तपाईँको जिन्दगी छ, अनि कस्तो लाग्छ तपाईँलाई? सन्तुष्टि हुनुहुन्छ?
खास चाहिँ आफूलाई पनि बच्चैदेखि एकदमै नाचगान भनेपछि एकदमै रमाइलो लाग्ने, त्यसै कारणले पनि रहर रहरमा चाहिँ यस क्षेत्रमा जस भर्खरै पाइला टेक्न थालेको छु।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब धेरै त गरेको छैन, भर्खरै एक वर्ष जति भयो यो क्षेत्रमा जस हात हाल्न खोजेको, भविष्यमा जस गर्न पाएँ भने धेरै राम्रो गर्छु जस्तो लाग्छ।
हजुर हजुर, सन्तुष्ट हुनुहुन्छ।
हजुर।
तपाईँलाई मोडल क्षेत्रमा छ नि, जस्तै अब डाइरेक्टरहरूले छ नि, अब यति चाहिँ देखाउनु पर्यो होइन, कथाले मागे अनुसार अब त्यो ग्ल्यामर सिनहरू देखाउनु भन्नुहुन्छ नि, त्यसमा तपाईँलाई अप्ठ्यारो लाग्छ कि होइन, मेरो कला देखाउने हो भन्ने लाग्छ कि कसैले अब त्यो नगराइदिए हुन्थ्यो जस्तो लाग्छ कि कस्तो लाग्छ?
हजुर। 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 मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब ग्ल्यामर भन्ने चिज चाहिँ चाहिन्छ होइन, जुन गीत अनुसार अथवा त्यहाँनिर अब कथावस्तु कस्तो छ त्यो अनुसार हेरेर चाहिँ जस त्यो कथा अनुसारको चाहिँ दिन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर, त्यस्तो गाह्रो चाहिँ लाग्दैन?
त्यस्तो गाह्रो त लाग्दैन।
गाह्रो चाहिँ लाग्दैन।
हजुर।
अनि तपाईँलाई डान्समा एकदमै तपाईँ फुर्तिलो हुनुहुन्छ, एकदम ढिलो, म्युजिकको तालभन्दा पनि अझै म्युजिकको तालमा तपाईँको त अब एक पोइन्ट पनि कम छैन होइन, जस्तोमा पनि आफै उठ्नुहुन्छ।
हजुर।
अभिनय गर्न सजिलो कि डान्स गर्न सजिलो?
अभिनय डान्स अब दुइटै छुट्टै विधा हो होइन, त्यसले गर्दाखेरि चाहिँ जुन डान्समा पनि अभिनय त हुन्छ नै, अब हरेक एक्टिङ सबैमा हुन्छ, तर पनि अब गीतमा भनेको चाहिँ हामीले जसरी अब गरिन्छ त्योभन्दा चाहिँ अलि अभिनय क्षेत्रमा चाहिँ त्यति मैले गरेको एक्टिङै गर्छु भनेर चाहिँ गरेको छैन, जुन संवाद बोलेर होइन, तर यसो म्युजिक भिडियोहरूमा गर्नलाई चाहिँ ठिकै लाग्छ मलाई, सजिलै लाग्छ।
हजुर हुन्छ, एक्टिङ त हुन्छ। हजुर हजुर। तपाईँलाई यो क्षेत्रमा ल्याउनलाई सबै धेरै सहयोग गर्ने कसको नाम लिनुहुन्छ, कसले गर्नुभएको छ तपाईँलाई?
एकदमै अब जस मलाई यो क्षेत्रको लागि अब अहिलेसम्म जति एकदमै उहाँहरूको सपोर्ट छ, वरिष्ठ गीतकार मिनसागर लामाज्यू, अनि त्यसपछि अरू हाम्रो धेरै अरू
हजुर हजुर
एमबी गुरुङ दाई हुनुहुन्छ, जुन म्युजिक भिडियोमा धेरै डिरेक्सन गरिसक्नु भएको छ, उहाँको डिरेक्सनमा म धेरै काम गरिसकेको छु।
हजुर हजुर हजुर
जस हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा उहाँहरूसँग काम गर्ने मौका पाओस् भन्न चाहन्छु।
हजुर, शुभकामना छ, काम गर्ने मौका पाइयोस् है।
हजुर। हजुर।
अनि तपाईँको अब म्युजिक भिडियो पछि मुभी खेल्ने केही तयारी छ? मुभीमा अफर आएको छ कि छैन?
त्यस्तो त जस अफर भनेर जस आउनु त आएको हो होइन, तर पनि आफ्नो अलिकति व्यस्तताले गर्दाखेरि पनि त्यतातिर त्यति खासै ध्यान दिन सकिरहेको छैन।
हजुर, मुभीमा अफर आउँदा पनि व्यस्तता भन्नेले के काम गर्नुहुन्छ? अर्को पेसा के छ तपाईँको?
त्यसो अर्को पेसा त अब नर्मल्ली अब अहिले म्युजिक भिडियोमा यही फिल्डमा म गर्छु, यही फिल्डमा म खान्छु भने जस्तो अब अलिकति व्यावसायिक हिसाबले गएको छैन, जस आएको म्युजिक भिडियोहरू चाहिँ आफूले गर्न खोजिरहेको छु, गरिरहेको छु होइन, तर यसलाई नै व्यावसायिक रूपमा चाहिँ लगेको छैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अरू साइड जबहरू गरिरहेको हुन्छु, त्यसले गर्दाखेरि चाहिँ
अब व्यावसायिक रूपले चाहिँ कहिले चाहिँ लाने, कहिलेदेखि लाने?
व्यावसायिक रूपले हेरौँ अब गर्दै गरिरहेको छु होइन, अब मिडिया लाइन हो, अब यसले गर्दाखेरि पनि गाह्रो छ स्ट्रगल गर्नलाई एउटा कलाकारलाई यो क्षेत्रमा।
हजुर, तपाईँको सेन्टिमेन्टल भन्दा पनि रोमान्टिक गीतमा चाहिँ तपाईँको धेरै खाँचो छ जस्तो लाग्छ म्युजिकलाई है, किनभने तपाईँ एकदमै कस्तो भने एकदमै क्रेजी फुर्तिलो देख्ने रहेछ क्या है।
हजुर। हजुर।
राम्रो देख्ने रहेछ तपाईँको डान्सहरूमा, यस्तोहरूमा है, खट्यौलीहरूमा, रोमान्टिकहरूमा धेरै राम्रो देख्दो रहेछ जस्तो लाग्छ।
उम्, हजुर। खास अहिलेसम्म सेन्टिमेन्टल सङमा चाहिँ गरेकै छैन भन्न त मिल्दैन, एउटा दुइटा धेरै गरेको छैन। प्रायः जस्तो चाहिँ यसो नाच्ने खालको गीतहरूमै गरेको छु।
बिहे गर्नुभयो?
हजुर?
बिहे गर्नुभयो?
बिहे अब गर्नु पर्ला।
गर्नुभएको छैन? लभ त पऱ्यो होला।
ल परेको थियो क्यारे पहिला धेरै,
अनि के भयो त?
जस्तो अहिले छैन।
पहिला लभ परेको थियो, अहिले छैन?
अनि
ए भनेपछि कस्तो केटा मनपर्छ त तपाईँलाई?
कस्तो केटा?
हजुर,
जस मलाई बुझ्ने खालको केटा चाहिँ मनपर्छ मलाई।
तपाईँ त्यही त बानी बेहोरा हुन्छ नि, जहाँ रक्सी खाने चुरोट खाने चाहियो। कतिपयले कलाकारहरूले नै भनेका छन् मेरो श्रीमान चाहिँ रक्सी खाइदिए हुन्थ्यो, होइन, कहिलेकाहीँ अलिकति रक्सी खाइदिए हुन्थ्यो भनेर मिडियामै भन्ने पनि छन् होइन।
उम्, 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 उम्।
हुन्छ नि अब त्यो अब हुन्छ नि त, विभिन्न हुन्छ नि, आफ्नो सोचाइ हुन्छ नि, यस्तो केटा भए चाहिँ बिहे गर्थ्यो भन्ने हुन्छ नि।
त्यस्तो हजुर, त्यस्तो त होइन, जस अब अलिकति जो केटीले पनि सोध्छ होइन, आफ्नो हुनेवाला हस्बेन्ड चाहिँ अब एक किसिमको एकदम इमान्दारी, एजुकेटेड अनि आफूलाई बुझ्न सक्ने, हरेक कुराहरूमा सपोर्ट गर्ने, त्यस्तै खालको, त्योभन्दा बढी पर्दैन।
हजुर, प्रपोज कतिको आइरहेको छ तपाईँलाई?
प्रपोज प्रपोज त अब आउँछ होइन, तर त्यो खासै वास्ता गरिँदैन कि। अब आफूलाई
वास्ता गरिँदैन।
जस आफूलाई इन्ट्रेस्ट छ भएको भए चाहिँ अब त्यो कुरालाई वास्ता गरिन्छ होइन। अहिले नै अहिलेको जुन टाइम छ त्यो कुरामा अहिले खासै ध्यान लाउनु मन लागेको छैन।
अनि मिनाजी, अहिले कलाको बहानामा चाहिँ कस्तो आइरहेछ भनेपछि कलाकारकै बेइज्जत हुने खालका, टिक्न र बिक्नका लागि यस्ता खालका कलाकारहरू आउने गरेका छन् होइन।
हजुर। हजुर।
तिनले गर्दा सिङ्गो कलाकार क्षेत्रकै बेइज्जत हुने गरेका छ नि, कुनै अङ्ग प्रदर्शन गरेर होस् अथवा छाडा साडा शब्दहरूका गीत बनाएर होस्, त्यसमा तपाईँको चाहिँ के छ, के भन्नुहुन्छ तपाईँ त्यसमा?
हजुर। विशेष गरी चाहिँ अब धेरै आफ्नो क्षमताभन्दा पनि बढी हुन्छ नि, अब आफूमा क्षमता नबढाइकन आफूमा कति छ होइन, आफूमा कला हुन योग्य छ कि छैन त्यो कुरा नै आफूमा नभइकन पनि अब जति पनि कलाकारहरूले कतिपय राम्रो कतिपय नराम्रो, त्यो त अब जुन मिडियामा थाहा छैन हामीलाई होइन।
हजुर हजुर हजुर,
मलाई लाग्छ कला क्षेत्रमा दर्शकको मन हामीले कला मार्फत नै जित्ने हो, नाङ्गेर चाहिँ जितिँदैन जस्तो लाग्छ।
यस्तो नगरिदिए हुन्थ्यो जस्तो लाग्छ, कलामा चाहिँ पोख्त भइदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ बरु होइन?
हजुर। हजुर हजुर, त्यो त अवश्य।
हुन्छ मिनाजी, धेरै धेरै हामीलाई टाइम दिएर धेरै सहयोग गर्नुभयो है, तपाईँले टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
हस् त बिदा हौँ है।
हस्, thank you so much.
हस्।